वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नमस्कार। प्रस्तुत भएको छु म ज्योतिषाचार्य डा. मधु रेग्मी कृष्ण, कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स लिएर। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, सामान्य रूपमा सपना देख्नु एउटा स्वाभाविक प्रक्रिया हो, तर पनि कुनै कुनै सपनाहरू यस्तो हुन्छन् जसले चाहिँ तपाईलाई शुभ अथवा अशुभ फलको भविष्यमा सङ्केत दिने गर्दछ। सपनाको माध्यमबाट तपाईलाई भविष्यमा हुने कुनै कुराको सङ्केत दिन खोजेको हुन्छ र तपाईलाई कुनै कुनै प्रक्रियामा चाहिँ तपाईको आफ्नो गल्तीको कारणले पनि सपना खराब देखिने गर्दछन्। त्यो हुनाले तपाईले यदि खराब सपनाहरू देख्नुहुन्छ भने केही कुरा अपनाएर तपाईले रातिमा चाहिँ आरामसँग सुत्न सक्नुहुनेछ, खराब सपनाहरूबाट चाहिँ टाढा रहन सक्नुहुनेछ। त्यो कर्महरू के हुन् भन्दाखेरि सर्वप्रथम तपाईले यदि दैनिक रूपमा अथवा लगातार चाहिँ खराब सपनाहरू देख्नुभएको छ भने सर्वप्रथम तपाईँ जुन खाटमा चाहिँ सुत्नुहुन्छ त्यो खाटलाई राम्रोसँग चेक गर्नुहोस्। त्यो खाट मुनि केही त्यस्तो खराब कुराहरू त छैनन् अथवा तपाईको फोहोर कुराहरू जुन चाहिँ तपाईको उपयोगमा नल्याउने चिज, जुन खराब चिजहरू हुन्छन्, पुरानो सामानहरू त छैन। यदि छ भने तपाईले सर्वप्रथम त्यो खराब कुरालाई चाहिँ हटाउनुहोस्। तपाईको बिस्तरा मुनि रहेको खराब कुराले पनि तपाईलाई खराब सपना देखाउने गर्दछ, चाहे त्यो कुनै पनि सामान होस्। तपाईले चाहिँ कबाडीवालालाई बेच्न सक्नुहुनेछ। त्यो सामान तपाईको खाटामुनि राख्ने सामान चाहिँ हुँदै होइन र त्यसको कारणले पनि तपाईले खराब सपना देख्नुहुन्छ। दोस्रो कुरा, तपाई चाहिँ रातिमा सुत्दाखेरि चाहिँ विशेष गरेर आफ्नो खुट्टालाई राम्रोसँग धोएर सुत्नुभयो भने तपाईको लागि चाहिँ खराब सपनाहरूबाट चाहिँ मुक्ति मिल्ने गर्दछ। त्यसैगरी तपाईले ख्याल राख्न पर्ने तेस्रो कुरा के हो भन्दाखेरि तपाईले चाहिँ जति हुन सक्छ यदि तपाईले खराब सपनाहरू देख्नुहुन्छ भने तपाईले चाहिँ सुत्दाखेरि चाहिँ अलि शुद्ध कपडाहरू लगाउनुहोला। दिनभरि लगाएको भन्दा पनि एउटा अलग्गै कपडा राख्नुहोस् र त्यो कपडा लगाएर सुत्नुभयो भने तपाईको लागि राम्रो हुनेछ। कुनै कुनै व्यक्तिहरूको के स्वभाव हुन्छ भन्दाखेरि जुन कपडा उहाँले चाहिँ दिनभरि लगाउनु भएको छ अथवा जुन कपडाहरू धेरैजसो प्रयोग गरिएका हुन्छन् र अशुद्ध हुन्छन्, त्यो कपडाहरू लगाउँदाखेरि पनि धेरैजसो खराब सपना देखिने गर्दछ। र खराब सपना देख्दाखेरि तपाईले चाहिँ जन्मकुण्डली अनुसार तपाईको राहु ग्रह चलेको छ अथवा केतु ग्रह चलेको छ भने त्यस्तो अवस्थामा पनि खराब सपना देखिने गर्दछन्। त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि नराम्रो सपना यदि तपाईले रातिको समयमा देख्नुभयो भने तुरन्त उठ्ने र उठ्दा बित्तिकै चाहिँ तपाईले चाहिँ त्यो सपना कसैलाई सुनाउनु भयो भने खराब सपनाको फल चाहिँ प्राप्त हुँदैन। त्यसैगरी तपाईले चाहिँ राति सुत्दाखेरि राम्रोसँग खुट्टा धोएर भगवान हनुमानजीको चाहिँ हनुमान चालिसाको पाठ गरेर सुत्नुभयो भने तपाईलाई चाहिँ खराब सपनाहरूबाट चाहिँ मुक्ति मिल्छ। त्यसैगरी शास्त्र अनुसारले के भनिएको छ भन्दाखेरि राति सुत्दाखेरि चाहिँ भगवान विष्णुजीको, शङ्करजीको र महर्षि अगस्त्य र कपिल मुनिको स्मरण गर्दाखेरि चाहिँ नराम्रो सपनाहरू देख्ने गर्दैनन्। त्यही भएर तपाईले रातिको समयमा चाहिँ सकेसम्म कुनै ओम मन्त्र अथवा कुनै मन्त्रद्वारा चाहिँ 5 देखि 10 मिनट तपाईले चाहिँ ध्यानमा बसेर आरामले भगवानको ध्यान गर्नुभयो भने र त्यसपछि चाहिँ सुत्नुभयो भने तपाईलाई चाहिँ खराब सपनाहरू देखिँदैनन् र तपाईको मन पनि शान्त रहनेछ। कुनै कुनै परिस्थिति यस्तो हुन्छ तपाईको दिनभरिको टेन्सनको कारणले र जुन तपाईले खराब चिजहरू दिनभरि भोग्नुहुन्छ त्यसको कारणले पनि तपाईलाई खराब सपनाहरू देखिएका हुन्छन् र त्यो कारणले तपाईले राति चाहिँ 5 देखि 10 मिनट मेडिटेसन गर्नुभयो भने तपाईलाई चाहिँ अलि मन शान्त रहन्छ र त्यो खराब सपनाहरूबाट मुक्ति मिल्छ र तपाई चाहिँ राम्ररी आरामले सुत्न सक्नुहुनेछ। त्यसैगरी तपाईले चाहिँ विशेष गरेर दुर्गा सप्तशतीको पाठ गर्दाखेरि पनि तपाईलाई चाहिँ खराब कुराहरूबाट मुक्ति मिल्छ। दुर्गा सप्तशतीको पाठ गर्दाखेरि 11 अध्यायको 4 अध्यायको चाहिँ पाठ गर्न सक्नुहुनेछ अथवा 108 चोटि चाहिँ ओम नमः शिवाय ओम नमः शिवाय मन्त्र जप गरेर चाहिँ तपाईले खराब सपनाबाट मुक्ति पाउन सक्नुहुनेछ। खराब सपनाहरूमा पनि तपाईले खराब सपना कुन समयमा देख्नुभएको छ र त्यो समयमा तपाई चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ। सपनाको कुनै पनि सपना भनेको तपाईले चाहिँ यदि तपाई भयमा हुनुहुन्न र तपाई चाहिँ कुनै पनि हरर मुभी इत्यादि देख्नुभएको छैन र तपाईले चाहिँ कुनै पनि प्रकारले चाहिँ त्यस्तो केही गतिविधि दिनभरिमा चाहिँ गर्नुभएको छैन भने त्यस्तो अवस्थामा आएको सपनाले मात्र तपाईलाई खराब फल दिने गर्दछ। त्यही भएर आफूले चाहिँ यदि त्यस्ता मुभीहरू हेर्नुभएको छ भने त्यो सपना तपाईको दिमागको कारणले दिमागमा चाहिँ त्यही कुराहरू मुभीको सिनहरू अथवा तपाईको दिनमा घटित घटनालाई लिएर तपाईले सोचेको कुराबाट बनेको सपना हो, त्यसमा चाहिँ चिन्ता लिनु पर्दैन। र तपाईले मङ्गलबारको दिनमा चाहिँ हनुमानजीको मन्दिरमा गएर रातो सिन्दुर चढाउनुहोला। रातो सिन्दुर चढाउँदा पनि हनुमानजीको माध्यमबाट तपाईले मङ्गलबारको दिनमा विशेष गरेर गर्नुभयो भने तपाईलाई चाहिँ खराब सपनाहरू देखिन बन्द हुन्छन् र त्यो सपनाबाट चाहिँ खराब सपनाहरू देखिन बन्द भएर आफ्नो निद्रा चाहिँ राम्ररी जोगाउन सक्नुहुनेछ। त्यसैगरी तपाईले चाहिँ खराब सपनाहरू देख्नुहुन्छ भने एउटा सानो कपुरको प्रयोग हुन्छ। दैनिक रूपमा चाहिँ तपाईलाई चाहिँ अन्य कुनै खराब कुराहरूबाट खराब सपना देख्नुहुन्छ भने दैनिक रूपमा चाहिँ राति चाहिँ सुत्दाखेरि चाहिँ सिरानी मुनि चाहिँ कैँची अथवा चक्कु राख्नुहोस्, अर्थात् फलामको सम्बन्धित चक्कु अथवा कैँची राख्नुहोस् र आफू चाहिँ त्यसपछि सुत्नुभयो भने तपाईको लागि राम्रो हुनेछ। र तपाईले चाहिँ विशेष गरेर रात्रिको समयमा तपाईले खराब सपनाहरू देख्नुहुन्छ र तपाईलाई चाहिँ डर पनि लाग्छ, डरको कारणले छ भने तपाईले आफ्नो कोठामा चाहिँ सानो एउटा दीपक अथवा तपाईले चाहिँ सानो जुन बल्ब हुन्छ त्यो जलाएर चाहिँ सुत्नुभयो भने त्यसमा पनि तपाईलाई चाहिँ खराब सपनाहरू देखिने गर्दैनन्। त्यो सिम्पल एउटा प्रक्रिया हो। र कुनै पनि स्थितिमा चाहिँ बिस्तरमा बसेर खाना खाने काम नगर्नुहोला। र महिलाहरूले चाहिँ सुत्दाखेरि चाहिँ सपना खराब देख्नुहुन्छ भने कपाललाई चाहिँ बाँधेर सुत्नुहोला, आफ्नो बिस्तरलाई सफा राख्नुहोला र सुत्दाखेरि चाहिँ जुठो केही बिस्तरमा नहोस्, बिस्तरलाई सफा गरेर सुत्नुहोला। र सुत्दाखेरि चाहिँ राम्ररी आफूले ख्याल गरेर केयर, आफ्नो बिस्तरलाई पनि केयर गर्नुभयो भने तपाईलाई चाहिँ निन्द्रा राम्रो लाग्छ। कुनै त्यस्तो डराउनु नै पर्ने केही कुरा छैन। तपाईले चाहिँ त्यो कुराहरू अपनाउनु भयो भने तपाईको लागि राम्रो हुनेछ र तपाईले चाहिँ खराब सपनाहरूबाट चाहिँ आफूलाई टाढा गर्न सक्नुहुनेछ। विशेष गरेर तपाईले दुर्गा सप्तशतीको जुन पाठ छ, 11 अध्याय पाठ छ, त्यो पाठ गर्नुभयो भने तपाईको लागि खराबी सपनाको लागि चाहिँ त्यो पाठ भनिएको छ। त्यो पाठ चाहिँ तपाईले दुर्गा सप्तशतीको किताबमा गएर पढ्न सक्नुहुनेछ।
त्यसपछि तपाईले विशेष गरेर सोमबारको दिनमा सपना देख्नुभयो भने चामल, चिनी, सेतो फुल, नरिवल र दुध दान गर्न सक्नुहुनेछ। मङ्गलबारको दिनमा खराब सपनाहरू देख्नुहुन्छ भने रातो मसुरको दाल, नरिवल, भेली र गुलाबको फुल दान गर्न सक्नुहुनेछ। बुधबारको दिनमा सपना देख्नुहुन्छ भने, खराब सपनाहरू देख्नुहुन्छ भने मुङ दाल, चाँदी, हरियो पात, तरकारी इत्यादि दान गर्न सक्नुहुनेछ। बिहिबारको दिनमा खराब सपनाहरू देख्नुहुन्छ भने चनाको दाल, पहेँलो पुष्प, त्यसैगरी बेसार, भेली र नरिवल दान गर्न सक्नुहुनेछ। शुक्रबारको दिनमा खराब सपना देख्नुहुन्छ भने सेतो फुल, चामल, मिश्री र नरिवलको दान गर्न सक्नुहुनेछ। शनिबारको दिनमा खराब सपनाहरू देख्नुहुन्छ भने तपाईले निलो फुल, फलाम, तेल र नरिवल दान गर्न सक्नुहुनेछ। त्यसैगरी आइतबारको दिनमा चाहिँ तपाईले खराब सपनाहरू देख्नुहुन्छ भने दलिया, भेली, नरिवल र रातो फुल दान गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले चाहिँ त्यो कुराहरू गर्नुभयो भने तपाईको लागि राम्रो हुनेछ। कालो र सेतो कम्बल चाहिँ शनिबारको दिनमा 21वटा कम्बल पनि दान गर्न सक्नुहुनेछ। त्यसको माध्यमबाट पनि तपाईको लागि राम्रो रहनेछ र दान पुण्य गर्दाखेरि तपाईलाई चाहिँ अन्य कुराहरूबाट नै राम्रो फल मिल्नेछ। हस्त साथीहरू, तपाईलाई के कस्तो जानकारी लाग्यो र उपायहरू अवश्य गर्नुहोला। यदि खराबी सपनाहरू प्रक्रिया अन्तर्गत देख्नुभएको छ भने त्यस्तोमा चाहिँ आफूले उपाय गर्नुहोला, नत्र सामान्य रूपमा तपाईले जुन मैले भनेको थिएँ तपाईको दिनभरिमा त्यस्तै कुराहरू घटित भएको र तपाईले त्यही सपना त्यस्तै टाइपको चाहिँ सपना देख्नुभयो भने त्यस्तो स्थितिमा चाहिँ तपाईले कुनै पनि उपाय गराउनु पर्दैन र डराउनु पनि पर्दैन। अहिलेको लागि म बिदा चाहन्छु। हजुरको दिन।